समृद्ध किसान समृद्ध नेपाल, आधुनिक प्रविधि उत्पादन वृद्धि, किसान लाइफ नेपाल। नमस्कार कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, मैले तपाईहरुको बीचमा अर्को भिडियो अपलोड गर्न गइराखेको छु। यो सुन्तलाको बगान दाङको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 5 मुर्कुटी स्थित प्रेमजीको यो सुन्तला बगान हो र उहाँले अन्य फेरि पनि सुन्तलाहरू चाहिँ थप्ने क्रममा हुनुहुन्छ र हामी यो ठाउँमा भिजिट गर्नका लागि आएका थियौँ। योभन्दा तल पनि उहाँले थुप्रै चाहिँ सुन्तला लगाउने खाडल निर्माण गरिसक्नु भएको छ र उहाँले राम्रै आम्दानी लिइसके पछाडि यो मुर्कुटीमा सुन्तला हुन्न भनिसके पछाडि धेरैले सुन्तला लगाउन माया मार्नु भएको थियो। तर हाम्रो प्रेमजीले लगाएर परीक्षणको रूपमा यो फल दिइसके पछाडि फेरि थुप्रै कृषकहरूले लगाउने सोचमा हुनुहुन्छ र उहाँकै मुखबाट पनि हामीले 70 केजी भन्दा धेरै एउटा बोर्डबाट सुन्तलाले उत्पादन दिएको हामीले सुन्न पाउँछौँ र अहिले राम्रै रूपमा चाहिँ व्यावसायिक तरिकाले चाहिँ उहाँ अगाडि बढिराख्नु भएको हामीले यति बेला सहजै चाहिँ देख्न सक्छौँ। उहाँकै चाहिँ मुखबाट पनि हामीले सुनिराखेका छौँ यति बेला।
70 किलो बेच्छ खाएको बाहेक।
ओहो,
70 भनेपछि अब अहिले यो वर्ष कति आउँछ?
उसमा ठुला फल थियो, उसको अब त हाडाङ हुडुङ 5-7 जना भए बेला टिपको उसको अझ धेरै उसको हुँदो होला। अलिक फल पनि यात्रा त्यो जापानिज सुन्तला भन्ने जस्तो फल्या थियो।
तब हामीले सुनिसकेका छौँ प्रेमजीले आफ्नै मुखबाट पनि 70 केजी भन्दा धेरै थियो होला, जापानिज सुन्तला जस्तै राम्रा थियो भनिसक्नु भएको छ। खासमा सुन्तलाले पछिल्लो लटमा धेरै कृषकहरूले सुन्तला लगाइराख्नु भएको छ। तर यो सुन्तला लगाउँदाखेरि कस्तो सुन्तला लगाउने, यसका मोडाहरू, हाइटका कुराहरू, यसका प्रजातिका कुराहरू ख्याल नगरेर हाम्रा कृषक दाजुभाइ तथा दिदीबहिनीहरू जो पनि कृषक हुनुहुन्छ उहाँहरूले लगाउनु भयो भने सम्भवतः फेरि सक्सेस हुन चाहिँ गाह्रो हुन्छ। यो यहाँले लगाइराख्नु भएको खासमा बिरुवा कस्तो खाले बिरुवा हो त भन्दाखेरि यो बिरुवा यहाँले चाहिँ कलमे बिरुवा लगाउनु भएको छ। कलमे पनि कस्तो खाले कलमे भन्दाखेरि हाम्रा पुर्ख्यौली परम्परागत तरिकाले लगाइने कलमे होइन। हामीले त्यतिखेरको समयमा डाँठलाई खुर्काएर गोबर लगाएर हामीले कलमे बनाउँथ्यौँ भने यो कलमे 3 पातेमा जोइन गरेको र यो अन्य सुन्तला लिएर राम्रो बोटको सुन्तलाको साइन लिएर कलमे बनाएको हो। त्यसो हुँदाखेरि र यसको हाइटले पनि साथ दिएको छ। यो अहिले चाहिँ खासमा धेरै कृषकहरूलाई के परेको थियो त भन्दाखेरि यो चाहिँ सुन्तला हुँदैन, माटो राम्रो छैन भन्ने धेरै कृषकहरूको चाहिँ गुनासो रहेको थियो। यो हाम्रो दाङको बङ्गलाचोली गाउँपालिका वडा नम्बर 5 स्थित मुर्कुटीमा यो सुन्तला व्यवसाय यहाँ मात्र होइन, थुप्रैले अहिले सुन्तला लगाउने सोचमा हुनुहुन्छ र लगाउँदै पनि हुनुहुन्छ। खाडल खनिसक्नु भएको छ र बिरुवा वडाबाट वितरण भइरहेको छ, वितरण हुँदैछ। र जसले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि लगाउने मनसाय बनाउनु भएको छ भने कृपया सुन्तला लगाउँदाखेरि करिब करिब 1300 1350देखि माथि लगाउनु भयो भने राम्रो छ। 1500 भन्दा तल भएका उत्तरी पूर्वी मोहडाहरूमा अत्यन्त राम्रो भएको मान्न सकिन्छ। र यो दाङको बङ्गलाचुलीमा खासमा वडा नम्बर 5 को साकिनेमा सुन्तला फलफुल पकेट क्षेत्र भनेर अघि बढिरहेको अवस्थामा यतिखेर मुर्कुटीमा पनि अबको केही वर्ष पश्चात राम्रै उत्पादन दिन सक्ने सम्भावना भने हामीले देखिराखेका छौँ। यो कलमे सुन्तलाले साइन पुरानो हुन्छ र अर्को तल स्टकमा भने 3 पाते हुने भएको कारणले गर्दाखेरि रोग प्रतिरोधात्मक क्षमता को हिसाबले पनि धेरै राम्रो मानिने। त्यसै गरी अर्को कुरा फल दिनको लागि पनि यसले बिजु बिरुवाले भन्दा अलि छिटो दिने, बिजु बिरुवाले भन्दा 3 वर्ष, बिजु बिरुवाले 6-7 वर्षमा राम्रो फल लिन सकिन्छ भने यसले 3-4 वर्षबाट नै फल दिन सुरु गरेको अवस्था हुन्छ। त्यो जसले सुन्तलाको बारेमा व्यवसाय गरिराख्नु भएको छ तपाईँहरूलाई थाहा छ होला। र यदि सुन्तला व्यवसाय गर्न चाहनुहुन्छ तर सुन्तलाको बारेमा चाहिँ तपाईँहरूलाई थाहा छैन, यदि बुद्ध चित्तको विषयमा जान्न चाहनुहुन्छ, सुन्तलाको विषयमा जान्न चाहनुहुन्छ र आगामी भिडियोहरू पनि तपाईँहरूलाई चाहिँ हेर्न चाहनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब भन्ने अवश्य गर्नुहोला र आगामी दिनहरूमा मेरो भिडियो तपाईँहरूको बिचसम्म आइपुग्नेछ।
जसले सुन्तला लगाउन चाहनुहुन्छ, जसले बुद्धचित्त लगाउन चाहनुहुन्छ, त्यसको बारेमा तपाईहरुलाई सोध्न मन छ भने मैले जानेसम्मको कुरा तपाईहरुको बिचमा तपाईहरुलाई मैले सक्दो जवाफ दिनेछु। यो च्यानल मार्फत मेरा थुप्रै भिडियोहरू तपाईहरुको बिचमा आइरहेको हुन्छ। कृपया तपाईहरुले चाहिँ लाइक, सेयर, कमेन्ट भने अवश्य गर्नुहोला, तब कि तपाईहरुको जिज्ञासा मैले तपाईहरुलाई सहजै दिन पाऊँ भन्ने हो। र यसरी चाहिँ यति ठुला ठुला बुटा चाहिँ मान्छेलाई भ्रम हुन सक्छ, कलमे त्यति ठुलो बुटा हुँदैन भन्ने हुन सक्छ। ल हेर्नुहोस्, यो बुटाले उहाँले आफै भनिसक्नु भएको छ 70 केजी भन्दा धेरै दिएको थियो भन्नुभएको छ। खासमा कलमे ठुलो नहुने भन्ने होइन, कलमे कस्तो खाले कलमे हो भन्नेमा भर पर्ने हुन्छ। तपाईहरु भने यो भिडियो हेर्दै गर्नुहोला, म भने यो भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार।